साथीहरू बाबुऋषि धमलाले अस्तिदेखि भनेको थियो, पार्टीको काम गर्दै थिए, बाबु ढिला भयो, रामशरण महतजीलाई पठाइसकेका छ। हाम्रो पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीज्यू हुनुहुन्छ। यत्रो चाहिँ भनौँ तपाईँको चुनाव सम्पन्न गर्नुभयो, देश कहाँ पुग्ने भन्ने ठिकाना थिएन। हामीहरूलाई फेरि पार्लियामेन्टमा भाग लिने समय दिइदिनु भयो। सेना हाइगर्नु थियो, भारत राजनीति हुनुहुन्छ बाबु चाहिँ सबै कुरा भइसकेको थियो। बाबा देश चाहिँ किन यत्रो अगाडि बढेर भन्ने कुरा चाहिँ उहाँ धेरै चिन्तित भइरहनु भएको छ। सबै पार्टीहरूलाई एक ठाउँ राखेर गर्ने भनेर भन्दै भन्दै योगेश भट्टराईलाई मन्त्री बनाउने भनेर बार बार भने बाबु चाहिँ कहिले बनाउने भनेको छ, कहिले बनाउने भनेको छ, कहिले अहिले काम गर्ने बेलै भनेको छ। मेरो साथी पनि हो बाबा, यसले म उमेर भयो भनेर योगेश भट्टराई चाहिँ भन्नुहुन्छ। वर्षमा पुग्ने यही हुनुहुन्छ बाबु, ऊर्जा मन्त्री। सारा चाहिँ हाम्रो जेन्युन पर्सनालिटी हुनुहुन्छ देशमा। मलाई अति माया गर्ने मान्छे पनि वर्षमा साँच्चै शालीन व्यक्तित्व हुनुहुन्छ। रेणु दाहाललाई यही देखिरहेको छु। अब प्रचण्ड आउनु भयो 100 वर्षमा आउँछ भनेदेखिले, तर जसले जेसुकै भने भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। मैले पनि चाहिने डडेलधुरामा जन्मेर अकुत सम्पत्ति कमाएको छ भने जनताले राष्ट्रियकरण गर्नुपर्छ। त्यसमा श्रीकृष्ण सिंखडाले जति आवाज उठाएको छ त्यसलाई धन्यवाद दिन चाहन्छु। कम्युनिस्टको बहुमतको सरकार भएको देशमा केही पनि धनी मान्छेहरू हुँदैन। हामी काङ्ग्रेसले पनि लुट्या छ भने हामी पनि फिर्ता गर्न चाहन्छौँ। तर कम्युनिस्टको बहुमतको सरकार भएको देशमा यति विभज्य हुँदैन भन्छ। धन्यवाद, जय नेपाल। मैले यति भने जानेर भनेको छु, नजानेर भनेको छैन। धन्यवाद, जय नेपाल, नमस्कार। डाक्टर घनश्याम खतिवडाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। डाक्टर साहब यता आउनु होला। कोही डाक्टर साहबै आउनु? डाक्टर बाबुराम भट्टराईलाई बोलाएको होइन, डाक्टर घनश्याम खतिवडालाई बोलाएको। अर्को एउटा अब चाहिँ शक्ति बस्नेतजी आइसक्नु भएको छ, हाम्रो चाहिँ वन मन्त्री शालीन व्यक्तित्व, उहाँलाई आसन ग्रहण त मैले गराएँ, त म यसमा आसन ग्रहण गर्नु आग्रह गर्न चाहन्छु।
अब एकचोटि शेर्पा हाम्रो गिरिजा प्रसाद कोइराला, मैले अत्यन्तै मानेको व्यक्तित्व है, उहाँको एक लाइन सुनाउँछु।
म के भन्छु भने मैले प्रचण्डजीलाई पनि भनेको छु, यदि कसैले पनि डेमोक्रेसीको बाहिर गएर कुनै पनि गतिविधि सञ्चालन गर्छ भने त्यसलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। तर विप्लवलाई वार्तामा लिएर आएर समस्याको समाधान गर्नुपर्छ। मैले माथिबाट त्यही भनेको छु, कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। धन्यवाद, जय नेपाल।